र स्वागत छ यहाँलाई मेरो च्यानलमा। र आज चाहिँ मदर्स डे भएको हुनाले यहाँहरू सब सम्पूर्णमा ह्याप्पी मदर्स डे र सबै संसारभरि जति पनि आमाहरू हुनुहुन्छ उहाँहरूप्रति मेरो चरण स्पर्श। र आज चाहिँ आमाको मुख्य दिन विशेष भएको हुनाले मैले चाहिँ आज सुशान्त केसीको आमा भन्ने गानाको ट्युटोरियल भिडियो बनाऊँ कि भन्ने सोच राखेर यो भिडियो बनाएको छु। आज चाहिँ हामीले यो गाना चाहिँ नर्मली केपो हालेर गर्छौँ। आज मसँग अहिले केपो एभाइलेबल नभएको कारणले बिना केपो यो गीतलाई कसरी बजाउने यो म देखाउन गइरहेको छु। एकचोटि हेरौँ सर। र कर्डको कुरा गर्दाखेरि यो चाहिँ ई फ्ल्याट मेजर स्केल अथवा ई फ्ल्याट मेजरबाट स्टार्ट छ। बार कर्डमा यो सीको सेपमा छ। जस्तो हामीले सी यसरी बजाउँछ भने अब चाहिँ यो भयो सी सार्प, डी अनि डी सार्प, ई फ्ल्याट है। अब यसको लागि चाहिँ के सिस्टम अन्तर्गत पर्छ यो। हेरौँ फर्स्ट कर्ड ई फ्ल्याटमा हेरौँ है। अनि यसमा चाहिँ यो चाहिँ right hand finger pluck use भएको भएर राइट ह्यान्ड चाहिँ के के छ त? रिपिटेड प्याटर्न छ, जस्तै फोर्थ, थर्ड, सेकेन्ड यो तिनटामा PIM PIM PI। अब यदि यहाँलाई PIM भन्ने थाहा छैन भने चाहिँ हामीले चाहिँ जहिले पनि बुढी औँलालाई चाहिँ पी मान्ने, थमलाई, अनि आई भनेको इन्डेक्स भइहाल्यो, एम मिडल फिङ्गर र एलाई चाहिँ थर्ड फिङ्गर चाहिँ ए मान्ने। अनि स्ट्रिङमा पनि त्यही चिज नै लागू गर्ने, जस्तै यो माथिको तिनवटा बेस स्ट्रिङलाई चाहिँ, मोटो स्ट्रिङलाई चाहिँ, लो स्ट्रिङलाई चाहिँ पी मान्ने है। अनि त्यसपछि तलको तिनवटा स्ट्रिङलाई चाहिँ I am A मान्ने। फेरि हेर्नुहोस्, फेरि भन्दैछु म, माथिको लोवर स्ट्रिङलाई चाहिँ एले बजाउने र तलको तिनवटा स्ट्रिङलाई चाहिँ I am A. तर यो गीतमा चाहिँ हामीलाई तलको स्ट्रिङको आवश्यक पर्दैन। अब बजाउँदाखेरि चाहिँ E flat major chord राख्ने यसरी, अनि कान्छी औँलालाई यसरी निकाल्ने। कहाँ कहाँ छ त? थर्ड फ्रेटको first string, third fret, index finger, त्यसपछि second string, fourth fret, second finger, अनि फेरि यो भयो, के के भयो त यो? थर्ड स्ट्रिङ, थर्ड फ्रेट है। अनि फाइनली यो भयो फिफ्थ फ्रेट, फोर्थ स्ट्रिङ। यसरी फेरि भन्दैछु म, हेर्नुहोस्, first string, third fret, index finger, first finger, त्यसपछि fourth fret, second string, second finger, अनि third fret, third string, first finger, यसरी यो भयो। अनि finally fourth fret, fourth string, fifth fret, यसरी चाहिँ हामीले यो प्लग गर्छौँ। PIM PIM PI, 1 2 3 4 5 6 7 8, 8 काउन्टको भनौँ, 1 2 3 4 5 6 7 8, यसरी चाहिँ हरेक उसमा चेन्ज भइरहन्छ 8 काउन्टमा, 1 2 3 4 5 6 7 8। अनि त्यसपछि अब खालि बेस नोट मात्रै चेन्ज गर्ने, भनौँ अझ लोवर स्ट्रिङलाई मात्रै चेन्ज गर्ने। अब यो थर्ड फिङ्गरको ठाउँमा फोर्थ फिङ्गरलाई सिक्स फ्रेटमा हालिदिने, यो दुईटा चाहिँ सेम एज it is राखेर यथावतै राख्ने। जस्तै सुरुमा भयो यो, त्यसपछि ठ्याक्कै यसको सँगै सिक्स फ्रेटमा फोर्थ स्ट्रिङ। फेरि पनि भन्दैछु म, यो चाहिँ केपो नहालिकन है। So six fret, fourth string, फेरि फिफ्थ फ्रेट, अब चाहिँ थर्ड फ्रेटको फोर्थ स्ट्रिङ है, खालि सेकेन्ड फोर्थ फ्रेटमा सेकेन्ड यो स्ट्रिङलाई चाहिँ सेकेन्ड फिङ्गरले गरेर अरू सबै इन्डेक्स फिङ्गरले थिचिरहने। राइट ह्यान्ड प्याटर्न चाहिँ सेम, PIM PIM PI। फेरि पनि हेर्नुहोस्, PIM PIM PI PIM PIM PI। हामीले ए चलाउनु पर्दैन है। सो बिस्तारै बजाउँदाखेरि चाहिँ यस्तो छ। यो चाहिँ सुरुको जस्तो गाउँदाखेरि म गाएर सुनाउँछु। नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो। यहाँनिर चाहिँ सी माइनरमा जान्छ है, यहाँनिर चाहिँ चेन्ज हुन्छ। सो यो कतिचोटि रिपिट भएको छ त फर्स्टको गीतको पार्टमा चाहिँ, फर्स्ट दुई लाइनमा चाहिँ fifth fret, sixth, fourth string, fifth string, fifth fret, फेरि थर्ड फ्रेट, एक दुई, भनेपछि यो ओभरअल दुईचोटि रिपिट गर्ने, दुईचोटि रिपिट गरिसकेपछि अनि सी माइनरमा जाने। तिम्रो माया र ममता अपार। जस्तै मैले चाहिँ यसरी बजाउँछु यो पार्टमा चाहिँ, जस्तै सी माइनर, अझ भनौँ सी माइनर सेभेन्थ युज गरेको छु मैले चाहिँ, किनभने हामीले अहिले केपो युज गरिरहेको छैनौँ। सो त्यही भएर तिम्रो फिफ्थ स्ट्रिङबाट, थर्ड फ्रेटको फिफ्थ स्ट्रिङबाट इन्डेक्स फिङ्गरले थर्ड फ्रेट फिफ्थ स्ट्रिङबाट स्टार्ट गर्ने तिम्रो, अनि यो हामीले थिचेको fourth fret third string, sorry third fret third स्ट्रिङै छ, त्यसपछि फोर्थ फ्रेट सेकेन्ड स्ट्रिङ, अनि चाहिँ है जस्तै तिम्रो यो सुरुमा चाहिँ फिफ्थ फ्रेट फिफ्थ स्ट्रिङ भयो, त्यसपछि थर्ड फ्रेट थर्ड स्ट्रिङ, अनि फोर्थ फ्रेट सेकेन्ड स्ट्रिङ है। सो अनि त्यसपछि चाहिँ यस्तो छ प्याटर्न, प्याटर्न चाहिँ सेम गरिन्छ है, PIM PIM तिम्रो माया र ममता। यो पार्टमा चाहिँ थर्ड फ्रेटको फोर्थ स्ट्रिङबाट स्टार्ट छ, अनि थर्ड स्ट्रिङलाई पनि फर्स्ट फिङ्गरले नै समातिरहेको छ थर्ड फ्रेटमा, अनि फोर्थ फ्रेटमा सेकेन्ड स्ट्रिङ भइहाल्यो यो। फेरि सिक्स्थ फ्रेटमा एकैचोटि सिक्स्थ फ्रेटको फोर्थ स्ट्रिङ, यता थर्ड स्ट्रिङ चाहिँ इन्डेक्सले नै समातिरहेको छ थर्ड फ्रेटमा, अनि फेरि back to E flat major है फिफ्थ फ्रेटमा। फेरि हेर्नुहोस् यो पार्ट, तिम्रो माया र ममता अपार, सरी तिम्रो माया र ममता अपार, म सम्झिनै छु जहिले तिम्रो साथ। यो भयो। त्यसपछि हमिङ छ, हमिङको पार्टमा गीतमा जस्तै अनि त्यसपछि अब चाहिँ मेन पार्ट छ, क्षमा पाउँ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहेँ। यसलाई डबल गर्ने। अब यो चाहिँ हेर्नु के के छ, यो चाहिँ हाम्रो अगाडि जस्तै छ, जस्तै ई फ्ल्याटबाट अथवा भनौँ यो फोर्थ स्ट्रिङबाट क्षमा पाउँ आमा। याद गर्नुहोस् यो प्याटर्न चाहिँ राइट ह्यान्डको चाहिँ रिपिट भइरहन्छ है, पिआइएम पिआइएम पिआई 8 काउन्ट। क्षमा पाउँ आमा, यता सिक्स फ्रेटबाट यदि मबाट गल्ती, थर्ड फ्रेटमा तिम फेरि मायाको आभार आजसम्म बाँचिरहे, क्षमा पाउँ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहेँ। सो यो पार्टसम्म चाहिँ यति छ। त्यसपछि अब यसको सेकेन्ड पार्टमा हेरौँ, फर्स्ट भर्स हेरौँ भनौँ होइन, फर्स्ट भर्स। आफ्नो यो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अलिकति के ध्यान दिनुपर्छ भने वानमा नउठाउने, जस्तै आफ्नो भनेर नउठाउने कि अगाडि, जस्तै योभन्दा अगाडिको बारको एन्डमा गएर उठाउने, जस्तै आफ्नो काँधमा शिर राखी हल्लायो सुताउन। अरू त सेम नै छ, राइट ह्यान्ड पनि सेम हो र कर्ड यो बेस नोटहरू पनि अथवा भनौँ यो कर्ड्स पनि सेम नै जान्छ, यो लाइनहरू खालि वानमा नउठाइकन आफ्नो बल्ल वान काँधमा, काँधमा भन्दाखेरि चाहिँ वानमा आइपुग्छ है। काँधमा शिर राखी हल्लायो सुताउन, रोयो फेरि भने ब्युझियो आधा रातमा, हात समाई सिकायो हिँड्न दौडिन। यो पार्टमा पनि गाउन चाहिँ कसरी गाउने त? हात समाई सिकायो हिँड्न दौडिन, यसरी होइन, यसरी नगाउने। हात समाई सिकायो, पज लिने, सिकायो हिँड्न दौडिन। कतिपय केसमा के हुन्छ भने मान्छेहरू चाहिँ झुकिँदो रहेछ यो पार्टमा चाहिँ है, यो पजलाई चाहिँ बिर्सिने भएको कारणले कन्फ्युज हुने भएर, सो कन्फ्युज नहौँ। हात समाई सिकायो हिँड्न दौडिन। पजको मिनिङ फेरि गाना चाहिँ पज हुन्छ, प्याटर्न चाहिँ गइरहन्छ है। माई सिकायो हिँड्न दौडिन होइन, अनि आज ठुलो भए तर सक्दिन बिर्सन त्यो, फेरि त्यही अगाडिकै पार्ट। माया र ममता अपार, म सम्झिने छु जहिले तिम्रो साथ, तिम्रो माया र ममता अपार। दुईचोटि म सम्झिने छु जहिले तिम्रो साथ। अनि हमिङमा फेरि त्यही नै भइहाल्यो होइन। अब अन्तिम पार्ट यसमा रहेको छ, बिचमा एउटा सोलो पनि छ, सानो अकोस्टिक गिटार सोलो पनि छ, त्यो एकचोटि हेरौँ। सोलोको पार्टमा पनि सेम रिदम, यही गइरहेछ है, प्याटर्न पनि सेम, कर्ड पनि सेम है, चेन्ज। अब लास्टको पार्टमा चाहिँ हिजो हिजो आज भन्दाखेरि चाहिँ सी माइनर सेभेन्थ, हिजो आज, यो आज भन्दाखेरि चाहिँ मैले फिफ्थ फ्रेटबाट लिएको छु, फिफ्थ स्ट्रिङ अथवा फोर्थ स्ट्रिङबाट। हिजो यो भन्दाखेरि चाहिँ सी माइनर सेभेनको उस भयो, फिफ्थ, थर्ड अनि सेकेन्ड, फिफ्थ थर्ड सेकेन्ड है। हिजो आज, अब सिक्स्थ फ्रेटबाट मनमुटाव भए होला, फेरि फिफ्थ फ्रेटमा है, फेरि कहिले काहीँ मन तिम्रो दुखाए होला। अब फेरि क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहेँ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार आजसम्म बाँचिरहेँ। सो ओभरअल गाना चाहिँ यस्तो छ, यतिमै छ, यही रिपिट भइरहन्छ होइन। सो यो त भइहाल्यो गानाको पार्ट। अब यसमा हामीले केपो बिना गर्दाखेरि के फाइदा छ? सजिलो त पक्कै छैन, किनभने हामीले केपो गर्दाखेरि चाहिँ ओपन स्ट्रिङमा खेल्छ भने अब हामीले बिना केपो गर्दाखेरि चाहिँ एनी टाइम यो इन्डेक्स फिङ्गर चाहिँ बार सेप बारको उसमा बसिरहनु पर्ने भयो। सो यो एउटा त च्यालेन्ज भइ नै हाल्छ होइन, लेफ्ट ह्यान्डलाई चाहिँ। तर यसले तपाईँको लेफ्ट ह्यान्डमा स्ट्रेन्थ पनि बढाउँछ, जस्तो बार कर्डको लागि एकदमै सजिलो हुन्छ। तपाईँले यदि यो गानालाई एज अ लेसन तपाईँले लिनुभयो भने चाहिँ, डेली लेसनको रूपमा लिनुभयो भने चाहिँ तपाईँलाई यसले धेरै नै हेल्प गर्छ बार कर्डहरू बजाउनलाई चाहिँ। किनभने हेर्न सक्नुहुन्छ यो जस्तै सरी ओभरअल गीतभरि नै हेर्नु त यो इन्डेक्स फिङ्गर यत्तिकै बसिरहेछ, यसलाई ननिकाल्ने, धेरै फरक पर्छ हामीले केपो राख्दाखेरि गर्नु र विदाउट केपो गर्नु। कहिलेकाहीँ कस्तो परिस्थिति आउँछ भने तपाईँसँग केपो छैन र कसैले फ्याट्ट अब ल त्यो एउटा गाना सुनाइदिनु न त भन्दाखेरि पनि तपाईँहरूलाई चाहिँ सजिलो होस् होइन। अब किनभने ट्रान्सपोज गरिरहनु पर्यो, अब त्यसैलाई गर्ने हो भने मिल्न त मिल्छ, जस्तै योबाट गर्दाखेरि एकदम लो हुने भयो, अब ट्रान्सपोज गर्दा कि त हाई हुने भयो कि त लो हुने भयो होइन। सो ठ्याक्कै त्यही स्केलमा गर्नलाई चाहिँ सजिलो हुन्छ यो यसरी गर्नुभयो भने। हेर्नु त लेफ्ट ह्यान्डमा कति तपाईँको स्ट्रेन्थ प्रेसर परिरहेछ। अनि औँलाहरू चेन्ज गर्दाखेरि चाहिँ जस्तै यो प्लगिङमा बेस चेन्ज गर्दा, बेस नोट चेन्ज गर्दाखेरि चाहिँ तपाईँले एकदमै डिस्टिङली छुट्याउनु होला। जस्तै यो नगरिकन ट्याक ट्याक छुट्टिने गरी। अब अहिले चाहिँ मैले ओरिजिनल गानाको टेम्पोभन्दा अलिक स्लोमै गाएर पनि सुनाएँ र बजाएर पनि हेरेँ। अब ओरिजिनल चाहिँ अलिक फास्टै छ होइन। सो अझ च्यालेन्ज हुन्छ तपाईँहरूलाई, किनभने गाउँदै अनि यता प्लगिङ राइट ह्यान्डलाई पनि ध्यान दिनु पऱ्यो र लेफ्ट ह्यान्डलाई पनि ध्यान दिनु पऱ्यो है। सो केपो बिना चाहिँ तपाईँहरूलाई अलिकति हेल्प हुन्छ भविष्यमा बार कर्डको लागि भन्ने मैले आशा राखेको छु। र यसको साथै यो भिडियो पनि यहीँ नै सकिन्छ र सोलोको पार्ट चाहिँ म नेक्स्ट अर्को छुट्टै एउटा भिडियो बनाउँछु सोलोको लागि चाहिँ। धेरै छैन, सोलोको बार पनि धेरै छैन र छोटो मिठो छ, यहाँहरू सबैले बजाउन सक्ने हिसाबले नै म बनाउँछु होइन, सबैलाई सजिलो होस्। सो यही नै हो। फेरि पनि एकचोटि सबै मेरो साथीहरूमा ह्याप्पी मदर्स डे भन्न चाहन्छु। Thank you very much.